नमस्कार, स्केट नेपाल अनलाइनमा यहाँहरूलाई स्वागत छ। दीपशिखा शर्माद्वारा लिखित समयका पदचापहरु कथा श्रृङ्खला 1। काठमाडौँको व्यस्त जीवन। रातभर डान्स बारमा नाचेर मेकअप उतार्न सोनीले ऐना के हेरेकी थिए जससँग भई। अनुहारभरि चाउरेका रेखा बसिसकेका थिए। आँखा गढेर भित्रै पुगिसकेको थियो। दुब्लो पातलो ख्याउटे अनुहार, गालामा एक थोपा रगत पनि थिएन। जे जति मेन्टेन गरेको थियो सब मेकअपको कमाल थियो। जब जब पुरै मेकअप उतारी अनि एक डरलाग्दो निलो भूतको जस्तो अनुहार देखा पर्यो। आँखा वरिपरि डार्क सर्कल प्रष्टै देखिन्थ्यो। आफ्नो अनुहार हेरेर आफै जससँग भई। उसलाई विश्वास गर्न नै गाह्रो भयो। त्यो जवानी, त्यो कलकलाउँदो भरभराउँदो गोरो अनुहार, ती स्याउ जस्ता रक्तिम गाला, त्यो यौन रस क्षणभरमै खत्तम भइसकेको थियो। अब त ऊ दिनदिनै बुढी हुँदै गइरहेकी थिए। दुनियाँको आँखाकी तारा सोनी थिइन। समयले कति छिट्टै फड्को मारेछ कुन्नी। सोनीले आङ तन्काउँदै अतीतका ती तिता मिठा यादहरू जुन मनको कुनामा थन्काएर राखेकी थिए फुकाएर सम्झन खोजे। बाबा आमाले लाड प्यार गरेर उसलाई मिठी भन्थे। हालसम्मको सोनी नाम त उसको भूतपूर्व श्रीमान सौर्यले दिएको नाम थियो। हिजो जस्तै लाग्छ आफ्नो घर मकवानपुरबाट काठमाडौँको सौर्यको प्रेममा अन्धो भएर उसको पछि लागेर सहर पैसा कमाउन हिँडेकी आज 2 दशक बितिसकेछ। गाई भैँसीको गोरस अनि अर्ग्यानिक मल राखेर खेती गरिएको दाल भात खाएर राते पिरी भएकी ऊ भर्खर भर्खर कुरकुरे भैँसले धपक्क बोलेकी थिए। 16औं वसन्त पार गरेकी सोनी, गोरो वर्ण, अनारका दाना जस्ता टम्म मिलेका दाँत, लाल परेका स्याउका जस्ता राता गाला, गोलो सर्लक्क परेको अनुहार, बाक्लो कालो लामो कपाल, मिलेका आँखी बोई हिस्सी परेकी कम्ती राम्री थिइन ऊ। स्वर्गकी अप्सरालाई मात दिने उसको सौन्दर्यले पुरै गाउँ नै मगमगाएको थियो। गाउँकै दाई पर्ने सरोजको साथी थियो सौर्य। आजभन्दा करिब 20 वर्ष अगाडि सरोजको साथ लागेर सौर्य सोनीको गाउँ आएको थियो। सोनीलाई देख्न साथ दुवैका आँखा जुझेका थिए। सौर्य सोनीलाई देख्न साथ उसको रूप र सौन्दर्यको आशिक भएको थियो। गाउँमा बसेर हुर्के बढेकी युवती सोनी सरिया बाबु देख्न साथ मन्त्रमुग्ध भएकी थिए। दुवैले एक अर्कोलाई मन पराउन थालेका थिए। फलत दुवै एक अर्को बिना बाँच्नै नसक्ने भए। मकवानपुरको विकट बस्ती, जति खेती गरे पनि 6 महिनाभन्दा बढी खान नपुग्ने। तामाङ समुदायमा सोनीको जन्म भएको थियो। धान, मकै, कोदो, आलु मुख्य बाली थियो। वर्षनी घोटिँदा पनि 6 महिना परिवार पाल्न मुस्किल हुन्थ्यो। बाबुआमा, 4 बहिनी अनि 2 भाइ अनि ऊ समेत गरी 9 जनाको परिवार। परिवारको जेठी बाठी छोरी थियो। परिवारको मुख्य पेसा खेतीपाती नै थियो। खोरिया खनेर बनाएको खेतबारी जति मेहनत गरे पनि उब्जनी थोरै हुने, परिवार पाल्न धौधै हुँदै गयो। अरू पेसा त्यस विकट गाउँमा सम्भव थिएन। बुबा आमा चिन्तित थिए। आखिर सहर गएर कमाएर 2-4 पैसा ल्याउने देखाउने परिवारमा कोही थिएन। भाइ बहिनी भन्ट्याङ भुन्टुङ अनि बुढा भइसकेका बाबुआमाको दुःख पीर देखेर सोनीलाई गाउँमा त्यत्तिकै हल्लेर बस्न मनले मानेन। अन्तत कसैले थाहा नपाउने गरी भालेको डाकोसँगै सोनीले सौर्यसँग सहरको बाटो तताएकी थिए। मनभरि सुन्दर सपना, सहरको रमझम अनि सुखद जीवनको कल्पना गर्दै सौर्यको काखमा लुटपुटिएर सोनी काठमाडौँ आएकी थिए। सौर्यले नै सोनीलाई सुखद सपनाका महलहरू देखाएर मोहजालमा पारै काठमाडौँ ल्याएको थियो। तर केही दिनको काठमाडौँ बसाइमा नै उसका सपनाहरू छताछुल्ल भएर यत्रतत्र पोखिए। सोनीको सपना सपनामै रह्यो। ऊ छाँगाबाट खसेजस्तै भई। वास्तविकता त्यसको विपरीत थियो। सौर्यले मिठा मिठा सपना देखाएर उसको इज्जत र अस्मितामाथि खेलबाड पो गरेको रहेछ। बिचरा बाबुआमा र भाइ बहिनीको सुन्दर भविष्यको लागि सौर्यको पासोमा परेर आएकी सोनीको जवानीको रस चुसेर उसलाई त्यत्तिकै अलपत्र पारेर छाडिदिएको थियो। एक नम्बरको धुर्त जडिया थियो सौर्य। खानदान राम्रो भए पनि आवारा साथीहरूको सङ्गतले वेश्यालय, डान्स बार अनि क्यासिनो जाने, बाबा आमाले मेहनत र पसिनाले कमाएको पैसा खराब साथीलाई बटुलेर छेडबड नै फुक्ने गर्थ्यो। उसको लागि पैसा र केटी अम्बलसरी थिए। तिनी बिनाको जीवन ऊ कल्पना पनि गर्न सक्दैनथ्यो। बाबा आमाको पैसा, पुर्खौली सम्पत्ति सब सखाप पारिसकेपछि अन्तत उसलाई परिवारले नै निकालिदिएका थिए। ड्रग्सको कुलतमा फसेर महिनौ महिना त ऊ पुनर्स्थापना केन्द्रमा बस्यो। अस्पतालमा उपचारको लागि भर्ना भयो। त्यसको लेखाजोखा थिएन। बाबा आमा निराश थिए। उसलाई सुधार्न कुनै पनि हालतमा नसकेपछि सौर्यको लागि सदा सदा घरको ढोका बन्द भएको थियो।
नानीदेखि लागेको बानी भने चाहिँ ऊ कुनै पनि हालतमा सुध्रन चाहेन। फलत ऊ दुई नम्बरी धन्दा गरेर पनि आफ्नो जरुरतको परिपूर्ति गर्ने तलासमा लागेको थियो। सिधा सादा युवतीलाई प्रेमजालमा फसाएर जागिर लगाइदिन्छु भने पासोमा पार्ने अनि श्रीमती बनाउँछु भनेर झुट्टो बिहेको नाटक गरी बार र वेश्यालयमा लगेर बेच्ने गर्थ्यो। बिचरा त्यो अन्जान अबोध सोझी गाउँले युवती सोनीलाई मोहरा बनाएको थियो। करिब 5-6 महिनासम्म त सोनीलाई उसले आफ्नो डेरामा राख्यो, आश्रय दियो। झुटो बिहेको नाटक गरेर सोनीको इज्जत र अस्मितामाथि खेल्यो, उसलाई लुट्नुसम्म लुट्यो। जब जब ऊ सोनीबाट अगाउँदै गयो, बिस्तारै बिस्तारै उसको आचरण परिवर्तन हुँदै गयो। सानो सानो कुरामा पनि शारीरिक र मानसिक यातना दिने, रिसाउने, झर्किने गर्न थाल्यो। उसलाई अब पैसाको सख्त जरुरत थियो, जुन सोनीले पूर्ति गर्न सक्दिन्थे। आखिर एउटा युवतीको अस्मितासँग कति दिन खेल्ने? उसको घृणित जीवनमा लुगा फेरे झैँ केटी फेर्ने गर्दथ्यो। मनोरञ्जनको लागि डान्स बार, क्यासिनो जानु पर्थ्यो, नयाँ नयाँ केटीसँग रोमान्स गर्नु पर्थ्यो। सोनीको इज्जतसँग खेलेर मात्र उसको भोको पेट भरिने थिएन। उसलाई ड्रग्स र रक्सी 24 घण्टा चाहिन्थ्यो। अन्तत ऊ सोनीलाई पाखा लगाएर कुनै अर्को नयाँ सोनीलाई प्रेमजालमा फसाउन चाहन्थ्यो। फलत उसले भित्रभित्र योजना बनाइसकेको थियो। प्रेममा अन्धो भएर ऊ सौर्यसँग बस्ने दृढता गरेकी थिए, तर सौर्य त्यसको विपरीत थियो। सौर्यको सोनीप्रतिको प्रेम बनावटी थियो, मात्र ऊ सोनीलाई हासिल गर्न चाहन्थ्यो, हासिल गरिसकेको थियो। बिचरा सोझी र निरै युवती सोनीले, जसले सौर्यलाई आफ्नो सुनौलो भविष्यको राजकुमार ठाने, प्रेममा पागल भएर बुबा आमाको जानकारी बिना भागेर काठमाडौँ आएकी थिए। उसलाई विश्वास थियो कि एक दिन सौर्यले उसका सपनाहरू जरुर पूरा गर्नेछ, बुबा आमाको गरिबी निवारण गर्नेछ, भाइ बहिनीको सुखद भविष्यका गोरेटाहरू कोरिदिनेछ, उसको दुखेको घाउमा मलम लगाइदिनेछ, उसको जीवन सम्हालिदिनेछ र स्याहारिदिनेछ र उसलाई समाजको परजीवी कीटाणुहरूबाट बचाएर उसको अस्मिताको रक्षा गर्नेछ। तर यथार्थ त्यसको विपरीत भयो। सहरमा फसेपछि बल्ल उसले सौर्यको असली अनुहार देखी। अब पछुताएर पनि हुनेवाला केही थिएन। एक मन सौर्यले थाहा नपाउने गरी भागेर आफ्नो प्यारो गाउँ फर्किने अनि बुबा आमासँग माफी माग्ने विचार पनि मनमा नआएको होइन। तर पनि सोनीको पवित्र एकोहोरो प्रेमले सौर्यसँग अलग हुन दिएन। उसको मायामा एक प्रकारको सुगन्ध थियो, त्याग र तपस्या थियो, गङ्गाजल जस्तै पवित्रता थियो, निश्चल र निष्कपट थियो सोनीको सौर्यप्रतिको प्रेम। तर सौर्यको नजरमा सोनी घरकी मुर्गी दलाल बराबर जस्तै भएकी थिए। जुनसुकै हालतमा पनि ऊ सोनीलाई पाखा लगाउने योजना बुन्न थाल्यो। एक दिन सौर्य काम छ भनेर घर बाहिर गएको थियो। सोनी उसको लागि खाना बनाउन, लुगा धुन अनि घर सफा गर्न लागेकी थिए। 3-4 घण्टापछि ऊ एकजना अधवैसे मानिस लिएर डेरामा आयो। सोनी घरको काम सकेर पल्टिरहेकी थिए। सौर्यले उठाएर सोनीलाई परिचय गराउँदै भन्यो, सोनी, मेरो साथी विराट, स्कुल पढ्दाको साथी, मेरो लङ्गोटिया यार। सोनीले नमस्कार गरी। बदोलामा विराटले पान खाएर कुहिएको दाँत किच्च देखाएर आँखा गाडेर सोनीलाई एकोहोरो हेरिरह्यो। मानौ बाजले परेवा झम्टे झैँ अहिले झम्टेर सोनीको इज्जत र अस्मितामाथि खेल्न चाहन्छ। सोनी विराटको दुर्व्यवहार देखेर डरले पर हटी। उसलाई एक तमासको डर लाग्न थाल्यो, किनकिन आज ऊ आफूलाई असुरक्षित महसुस गरी। खाना छ? बडो रहस्यमय अन्दाजमा सौर्यले सोनीलाई सोध्यो। बेचरी सोझी सोनीलाई के थाहा सौर्यसँगको बसाइ यो जीवनमा यति रहनेछ भन्ने कुरा। उसले भनी, हजुर छ। उसले झोलाबाट रेड लेबल हुस्की अनि 2 किलो मासु सोनीलाई थमाउँदै भन्यो, यो मासु बेसरी भुट्दे, आज मेरो साथी मेरो घरमा आएको छ, रमाइलो गर्नुपर्छ। सोनीले सहमतिमा मन्टु हल्लाई भान्सातर्फ खानपानको तयारीमा जुटी। सोनी किचनमा पस्न साथ सौर्यले विराटको कानमा केही फुसफुसायो। विराटले बुढी औँलो माथि उठाएर सौर्यलाई धाप मार्दै केही चिज भन्यो। सौर्यले ढुक्क भएर मन्द मुस्कानमा सन्तोषको सास फेर्यो। केही बेरपछि सोनीले एउटा ठुलो भाँडोमा मासु, अचार अनि रक्सी खानको लागि पानी र गिलास अगाडि ल्याएर राखिदिए। दुवैजनाले रक्सी र मासु खान थाले। बीचबीचमा साङ्केतिक भाषा प्रयोग गरेर दुवै मरिमरि हाँस्थे। रातको 12 बजिसकेको थियो, तर सौर्य र विराट त्यहाँबाट उठ्ने छाँटकाँट थिएन। दिउँसोदेखि केही नखाई बसेको उसलाई ज्यादै भोक लागिरहेको थियो। सोनीलाई उनीहरूको नजिक बस्न मन लागेन। सौर्यको फोहोरी व्यवहारले सोनी दिक्क भइसकेकी थिए। तसर्थ अलिकति खाना खाएर किचनमा राखेको पलङमा लतमन्न परेर सुते। अर्को कोठामा सौर्य र विराट रक्सीको नसामा चित्त थिए। अलिअलि गर्दै उनीहरूले रेड लेबलको बोतल रित्ताए। 2 किलो मासु पनि सफाचट पारे।
दुवै रक्सीको नसाले मातेका थिए। जुन खराब नियतले सौर्यले विराटलाई ल्याएको थियो पुरा हुन बाँकी थियो। सोनी बिस्तारामा पल्टेकी थिए, तर उसलाई निद्रा परेको थिएन। आज के हुने हो, अनर्थ हुने डरले सोनीको मन थरथर काँपिरहेको थियो। नभन्दै एकछिनपछि सौर्यको भद्रचरको स्वर सोनीले सुने। ए सोनी, खाना पनि नदिई सुते कि? खुरुक्क ढोका खोल। किचनको ढोका फरुला झैँ गरेर सूर्यले ढोकामा लात्ताले हान्यो। सोनी झसङ्ग भई हतपत ढोका खोली। ए अलक्षिणी, बाहिर तेरो श्रीमान भोकै छ, त यहाँ भुँडी भरेर लम्पसार परेर सुत्ने, लाज शरम छैन तँलाई? कुरोका विराट मलाई खाना पस्किन कचरी। गाउँमा पेटभर भुटेको मकै नपाउनेको छोरी यहाँ आएर मातेर भुइँ भाँडामा भएछ, तँलाई अलिकति पनि लाज छैन? घरमा आएका पाहुनालाई नखुवाइकन सुत्न? बिचरा बिचरा सोनी सौर्यको कठोर व्यवहारले अक्क न बक्क भई। उसले कुनै प्रतिकार गरिन, चुपचाप खाना पस्केर दिए। खाना खाने समयमा विराटले सोनीलाई खाउलाई झैँ गरेर घुर्न थाल्यो। सोनीलाई असजिलो महसुस हुन थाल्यो। यताउता छलेर हेर्न खोजे, तर केही सिप लागेन। विराट एकटक लगाएर सोनीलाई हेर्दै थियो। खाना चिसो भयो विराट। सौर्यको बोलीले विराट जसङ्ग भयो अनि खान थाल्यो। सौर्यले थप्यो, विराट लाज नमानी खा यार, यो तेरै घर त हो नि। तेरो सहयोग नपाएको भए म कुन हालतमा हुने थिएँ थाहा थिएन। ड्याडी मम्मीले घरबाट निकालिदिइसकेको पनि 10 वर्ष भइसक्यो। तैँले नै मलाई सहारा दिस् यार, मलाई दुःख सुखमा साथ दिस्। तेरो गुण मैले 7 जुनीसम्म पनि तिर्न सक्दिनँ यार मेरो दोस्त। यो सबै तेरो कृपा त हो नि। मेरो घर तेरो घर, मेरो कोठा तेरो कोठा, मेरो सम्पत्ति तेरो सम्पत्ति, मेरो श्रीमती तेरो श्रीमती, होइन त साथी? दोस्त सब तेरो, आजदेखि सब तेरो। विराटले रहस्यमय तरिकाले हाँस्दै सौर्यलाई धाप मार्यो। सोनी छाँगाबाट खसेजस्तै भई। उसलाई विश्वास गर्नै गाह्रो भयो कि सौर्य के बोलिरहेछ। सायद रक्सीको नसामा बोलेको होला भनी मन बुझाई। बिस्तारै बिस्तारै उनीहरूले खानाको थाल रित्ताए। खाना खाइसकेर सौर्यले सोनीलाई आदेश दियो, सोनी आजदेखि तैँले विराटलाई पनि खुसी पार्नुपर्छ, बुझिस्? दायाँ बायाँ गरिस् भने राम्रो हुने छैन। मैले जे भन्छु चुपचाप गर, नत्र तँलाई के गर्छु यो कुरा याद गर। म कोठामा गएँ, विराट इन्जोय गर यार। यति भनी सौर्यले सोनीलाई धकेलेर बाहिरबाट बेडरुमको ढोका लगाइदियो। विराट पहिले तयार भइसकेको थियो। सोनी डरले थरथर काँप्दै रुन थाली। उसले दयाको भिख मागी, हे भगवान मलाई केही नगर भनी विराटको सामु हात जोडी। तर रक्सीले मातेको र काम वासनाले मस्त भएको पशुतुल्य राक्षस विराटको अगाडि सोनीको केही लागेन। ऊ हर हालतमा सोनीलाई हासिल गर्न चाहन्थ्यो। उसले जबर्जस्ती सोनीलाई पलङमा लडायो। सोनीले प्रतिकार गर्न खोजी, हार गुहार गर्न खोजी। विराटले उसको मुखमा रुमाल कोचिदियो अनि उसलाई मोटो डोरीले बाँध्यो र कानमा फुसफुसाउँदै भन्यो, चुप लाग, बोलिस् भने तँलाई टुक्रा टुक्रा पारेर मारिदिन्छु। तेरो श्रीमान सौर्यले मलाई बेचिसक्यो। तैँले लगाउने कपडा, खाना अनि तेरो श्रीमानको दिनदिनको खर्च कसले भरिदिएको याद छ? त्यो सब मेरो पैसा हो, बुझिस्? मेरै अनुग्रहले तिमीहरू पालिएका छौ। अब तैँले दिनदिनै आफ्नो शरीर मलाई सुम्पिनुपर्छ। सौर्यले मबाट एडभान्स पैसा 2 लाख लिइसक्यो। आजै बैना गरेको तँलाई मैले। आजदेखि त मेरो माल होस्, बुझिस्? सोनी जोडले रुमाल निकालेर निसासिँदै रुँदै भनी, मेरो सौर्य त्यस्तो हुनै सक्दैन। हजुर मलाई छोडिदिनुहोस्। म बरु गिट्टी कुटेर पनि हजुरको पैसा तिरौला। मेरो इज्जत र अस्मितामाथि खेल्ने प्रयास नगर्नुहोस्। मलाई जान दिनुहोस्। दसौँला जोडी बिन्ती छ हजुर। सौर्य, ढोका खोला सौर्य, बरु म ज्यान दिन तयार छु, तर यस्तो कुकार्य गर्न म हर हालतमा तयार छैन। सौर्य, सौर्य, ढोका खोला सौर्य। सौर्यको डेरा एकान्तमा थियो। रातको 1 बजिसकेको थियो। त्यो चुक घोप्टे जस्तो अन्धकार रातमा निरै सोनीको हार गुहार अनि चित्कार सुन्ने त्यहाँ कोही थिएन। पुनः विराटले सोनीको मुखमा बेसरी रुमाल कोच्यो। सोनी निसासी। पालै पालो विराटले आफ्नो कपडा खोल्यो अनि हिंस्रक रूपमा सोनीको कपडा जबरजस्ती च्यातेर एकातिर फ्याँकिदियो। हातखुट्टा बाँधिएको थियो, मुखमा रुमाल कोचिएको थियो। चाहेर पनि सोनी उम्कन सक्ने अवस्था थिएन। आँखाबाट बलिन्धारा आँसु खसिरहेका थिए। सोनीले आफ्नो मुल्टो हल्लाएर नाइ नाइ भनी आत्मरक्षाको भिख मागिरहेकी थिए। तर अफसोस, एउटा हिंसक नरपुरुषको अगाडि उसको केही लागेन। सोनीलाई देख्न साथ विराट सोनीको सौन्दर्यमा पागल भइसकेको थियो। गिद्धले सिनो भेटाएझैँ उसले सोनीलाई झम्ट्यो।
भएली सोनीको शरीरको रगत जम्ला जस्तो भयो। मुटुले काम गर्न छाड्यो। प्रतिकार गर्न खोजी सकिन। अनन्त विराटले सोनीको इज्जत लिएर नै छाड्यो। रातभर पाशविक रूपमा सोनीमाथि बलात्कार गरिरह्यो। एउटी लाचार अनि अबला नारीको अस्मितासँग खेल्ने परजीवी विराट अनि खेल्न बाध्य बनाउने कसाई पुरुष जो उसको श्रीमान थियो, जसको विश्वासमा परेर सुन्दर भविष्यको कल्पना गर्दै सोझा साझा बुबा आमाको काखमा छारो हालेर भागेर सौर्यको पछि लागेर आएकी थिए। त्यसले नै आज परपुरुषको हातबाट इज्जत लुटिदिएको थियो। जन्म दिने बुबा आमा भन्दा पनि बढ्ता विश्वास गरेर सौर्यको प्रेममा पागल भएर पछि लाग्दा सोनीको यो दुर्गति भएको थियो। एक नशेबाज, केटेबाज र रिल्याक्सलाई नै जीवन ठान्ने दलाल सौर्यको अगाडि त कुनै नाताको मतलब थियो न त कुनै इज्जतको मतलब थियो। उसलाई त सिर्फ पैसा चाहिएको थियो। जसरी भए पनि ऊ आफ्नो जरुरत पुरा गर्न चाहन्थ्यो, जसको लागि उसले पवित्र प्रेम गर्ने आफ्नै जीवनसङ्गिनी सोनीलाई समेत बेचेको थियो। स्कट नेपाल अनलाइनको लागि दीपशिखा शर्माको लेख दस्तावेज अनलाइन.कमबाट। तपाईँलाई यो कथा कस्तो लाग्यो? जरुर आफ्नो प्रतिक्रिया कमेन्टमा व्यक्त गर्नुहोला। धन्यवाद।